Hey yo everybody, what's up? After a long, long, long time. झन्डै 2.5 महिना त्यस्तो कति भइसक्यो। त्यसपछि फेरि भ्लग बनाउँदैछु म चाहिँ। अनि आज चाहिँ हामीले हाइकिङ इभेन्ट अर्गनाइज गरेको थियौँ 21st December 2024, hiking at Dhap Dam. अनि त्यही धाप ड्याममा चाहिँ हामी अहिले गइरहेको छौँ। हामीहरू चाहिँ टोटल 7 जना भयौँ योपालिको इभेन्टमा। अनि 7 जना हाइकर्सहरू चाहिँ सर अगाडि हिँड्दै हुनुहुन्छ। म चाहिँ अन्तिममा टिकट काटेर अनि तल क्लियर गरेर हिँड्दैछौँ हामीहरू चाहिँ। अर्ली इन the morning आनन्दको वातावरण छ, घाम भर्खर टलक्क लाग्दैछ, त्यस्तो साह्रो गर्मी नै छैन। अब चाहिँ हामी सुन्दरजलको भर्याङबाट च्याट्ट लाएर उँभो लाग्छौँ। हाय हाय, बिहान भएर अहिले खासै जनसङ्ख्या पनि देखिँदैन, तर भरे भरे चाहिँ यहाँनिर एकदमै भिड हुनेवाला छ। किन भन्दाखेरि आज विकेन्ड पनि हो। अनि मान्छेहरू विकेन्ड भइसकेपछि आजकल नेचरतिर जाने ट्रेन्ड यताउता चाहिँ बब्बाल बढेको छ। जस आफ्टर लङ टाइम एउटा हाइक अर्गनाइज, इभेन्ट अर्गनाइज गर्दाखेरि चाहिँ छुट्टै दामी खालको भाइब्स पनि आइरहेको छ। अब अहिले चाहिँ हामी यहाँनिर तल इन्ट्रोडक्सन यताउता केही पनि गरेनौँ, अलिकति माथि एउटा राम्रो स्पेसमा गइसकेपछि चाहिँ इन्ट्रोडक्सन फेज पनि राख्छौँ। त्यसपछि झन् मजाले हामी हाम्रो हाइकतर्फ चाहिँ लाग्नेछौँ। चट्ट लगाएर हाम्रो फर्स्ट चेक पोइन्ट झर्नामा आइपुग्यौँ हामीहरू चाहिँ। उहाँ चाहिँ सर र हिँड्दै हुनुहुन्छ, हाम्रो तिनजना चाहिँ यता रेस्ट गर्दै हुनुहुन्छ अहिले। अब चाहिँ ढिला नगरिकन मूलखर्कतर्फ चाहिँ लाग्छौँ हामीहरू। अब चाहिँ ठ्याक्कै भर्याङको उकालो सर्लक्कैवाला, अब चाहिँ थाक्ने साक्ने सबै यही बेलामा हुन्छ। एकजना सर चाहिँ अलिकति हाइक हिँडिराख्ने बानी भएको कारणले गर्दाखेरि चाहिँ उहाँको चाहिँ ठ्याक्कै अर्को ग्रुपसँग पनि भेट भयो। अन्त अलि माथि नै गइसक्नु भएको छ। अनि हाम्रो अर्को हाइकर टोलीहरू चाहिँ हिँड्नलाई अलिकति मुस्किल भइरहेको रहेछ, त्यही भएर उहाँहरू चाहिँ एकदम सुस्तो सुस्तो गतिमा आइराख्नु भएको छ। म चाहिँ यहाँनिर बिचमा उहाँहरूको प्रतीक्षा गरेर बसिरहेको अवस्थामा जङ्गलमा आनन्दको मिठो स्वादिलो हावा चरीचट्ट परेर दामी खालको एकदम आनन्दवाला पिस। टोलीहरू चाहिँ अझै पनि हो यहाँ बसिरहनु भएको छ। अर्को मान्छेहरू त नाकमुखै देखेको छैन झन्। यसरी चाहिँ हाम्रो हाइकिङ एक्सपेक्टेड टाइममा सघाउनलाई चाहिँ अलिकति मार्ग मार्गै पर्छ जस्तो छ। किन भन्दाखेरि 1 घन्टामा हामी मूल खर्क कटाउँछौँ भन्ने एस्टिमेट थियो, तर यसरी चाहिँ अलिकति गाह्रो गाह्रै अवस्था होला। किन भन्दाखेरि अब ग्रुपमा हिँडिसकेपछि सबैजनालाई समेटेर हिँड्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ तल लास्टहरूको ग्रुपमा चाहिँ अलिकति हिँड्नलाई झन् गाह्रो भइरहेको जस्तो अनुभव माने मैले चाहिँ। ल अब हामी चाहिँ यहाँनिर फर्स्ट चेक पोइन्टमा आइपुगेको छौँ। यो चाहिँ हाम्रो गाडीको बाटो भयो। अनि हामी चाहिँ अब यही बाटो भर्याङै भर्याङ हुँदै फेरि जान्छौँ। अनि अबको लगभग आधी घन्टा 40 मिनटपछि चाहिँ मूल खर्क कटिसकेपछि हाम्रो पुरै जङ्गलको बाटोको यात्रा सुरु हुन्छ। त्यो चाहिँ आनन्द। चट्ट हामी चाहिँ यताबाट स्याहार धाप ड्याम जान्छौँ।
म्यामलाई यो लट्ठी अब भर्याङ सक्यो हाम्रो चाहिँ, यो युज गर्नुभयो हुन्छ, हुँदैन होला। अब यहाँ भएकै त्यही हो, अर्को छैन। अब हामी चाहिँ यहाँबाट दाहिनेतिर सर्लक्क हिँड्छौँ। हाम्रो टोलीहरू चाहिँ यता हुनुहुन्छ सारा। अब धाम्मे तरिकाले अब चाहिँ हाम्रो उकालो सुकालो सबै सकिसकेको छ, गोरेटो बाटो स्टार्ट हुनेवाला। अब आनन्दको भाइब्स, चट्ट घाम अलिअलि महसुस गर्दै बजाउँ।
ब्रेकफास्ट ब्रेक लिएको खै बोलेको है भएन है यस्तो भ्लग त हामी हेर्दिनँ, बोल्दै नबोल्ने भ्लग त हामी हेर्दिनँ।
लु अनि तिमीले बोलिरहेको छौ तिमी। अब हामी चाहिँ सबैजना यहाँनिर ब्रेकफास्ट खाइसक्यौँ, चट्ट स्वादिलो मिठो भएछ स्यान्डविचहरू पनि।
कति सानो स्वरले बोल्नु भएको थियो दिदीले भन्नुभयो।
दिदीलाई बोल्न दिनुपर्छ कि जस्तो लागिरहेछ मलाई, के विचार छ दिदी?
अँ हो कि दिदीलाई दिनु दिदी खत्रै भ्लग गर्छ।
तर दिदी भिडियोमा नबस्ने भन्नु भएर
बोल्न आउँदैन दाइ।
ठिकै छ। जे होस् अब हाम्रो एकदम इन्टरटेनमेन्टवाला भइरहेको छ। अनि त्यसपछि यहाँनिर ब्रेकफास्ट सेसन भयो, अब इन्ट्रोडक्सन सेसन सानो 1-2 मिनट हुन्छ। त्यसपछि चाहिँ हामी यहाँबाट हाम्रो गन्तव्यतर्फ चाहिँ लम्किन्छौँ स्याट्ट लाएर।
फर्स्ट टाइम हाइकमा आएको हो तपाईँको ग्रुपमा, फेरि फेरि आउन पाऊँ।
हजुर
नमस्कार, म राजीव भट्टराई बुढानीलकण्ठबाट। म हाइकिङ त गइरहन्छु, त्यही पनि एउटा नयाँ ग्रुपमा जोइन गरौँ, नयाँ एक्सपिरियन्स गरौँ र यो रुट पनि एकचोटि हाइकिङ गरौँ भनेर आएको। धन्यवाद।
म सन्ध्या बज्राचार्य, मेरो त फर्स्ट टाइम हो।
नमस्ते, मेरो नाम चाँदनी तामाङ, म चाहिँ हाइकिङ आइरहेको छु।
हेलो नमस्ते जोजोलप्पा। म सुमी है, डङ्गोल। म चाहिँ यो ट्रेकिङमा हाइकिङमा फर्स्ट टाइम आएको।
ओके
एक्चुअली मलाई ट्रेकिङ पनि गर्नु मन छ, अब टाइम छैन अहिले चाहिँ हाइकिङ पाएको भएर आएको। राज सरलाई thank you, हाम्रो चाँदनी म्यामलाई पनि thank you. हाम्रो ग्रुप चाहिँ के अरे छोटो छ, स्मल छ तर राम्रो छ कि हाम्रो ग्रुप चाहिँ सबै इन्ट्रेस्टिङ इनर्जेटिक पर्सनहरू भएको भएर रमाइलो भइरहेछ। Thank you.
Okay,
नि हाउ, सिसे सिसे।
हाम्रो ओभरअल टिमहरू चाहिँ एकदम एनर्जेटिकवाला भाइब्स म्याचिङ म्याचिङ हुने, अनि जे होस् एकदमै रमाइलो चाहिँ भइरहेछ। सानो ग्रुप भएर पनि होला, तर जे होस् बबालवाला मेमोरी चाहिँ खत्रै क्रिएट हुने भयो। इन्ट्रेस्टिङ इन्डिभिजुअल्सहरू दिदीहरू चाहिँ भेट भएको छौँ। अब करिब हाम्रो 4 घन्टाको हाइकपछि चाहिँ हामी ठ्याक्कै हिले भन्ज्याङमा आइपुगेको छौँ। यहाँको माहौल चाहिँ एकदम दामी खालको छ। हाम्रो दुईजना मिसहरू चाहिँ मिस र म्याडम आउनु बाँकी छ। यता हामी चाहिँ हाइकरसँग वेटिङ प्रतीक्षालयमा, अब उहाँहरू आउनुहुन्छ। अनि त्यसपछि यहाँबाट चाहिँ अब हाम्रो धाप ड्याम जानलाई 3 किलोमिटर बाँकी हुन्छ, त्यही आधी घन्टा 45 मिनट टाइमिङ छुट्याइदिउँ। त्यसपछि चाहिँ हामी धाप ड्याम पुग्छौँ। धाप ड्याममा गएर आधी घन्टा जति आनन्दले बसेर अब प्याक्ड के के छ अनि त्यो कुराहरू चाहिँ मजाले खान्छौँ। अनि त्यसपछि डिसेन्ट ब्याक टु सुन्दरी जल जान्छौँ है त।
A few moments later.
ल बल्ल बल्ल चाहिँ हामी यहाँनिर खतरा ल्यान्डमार्कमा आइपुग्यौँ।
कति रमाइलो।
दामी खालको Himalayan range, Langtang Himalayan range बब्बाल देखिरहेको छ यहाँबाट चाहिँ। आमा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  सलिडवाला देखिँदो रहेछ। यहाँ तल चाहिँ हाम्रो रिजोर्टहरू पनि छ। ओभरनाइट स्टे लागि चाहिँ एकदम दामी हुन्छ होला। अब यहाँनिर चाहिँ हाम्रो टोलीहरूलाई प्रतीक्षा गर्नु पऱ्यो। म एकजना दाजु चाहिँ आइसक्नु भएको छ, अब अर्को 3जना आउनु बाँकी छ। अनि अर्को 2जना चाहिँ हाम्रो धाप ड्याम पुगिसक्नु भयो होला। हामी चाहिँ अब यहाँनिर प्रतीक्षामा छौँ। अब त्यहाँनिर चाहिँ हाम्रो मिठो मिठो फोटो खिचिसक्यौँ, ग्रुप फोटो, सर म्यामहरूको कपाल फोटो। अब चाहिँ यहाँबाट हामी लगभग 8-10 मिनटमा धाप ड्याममा ठ्याक्कै पुग्छौँ। अनि त्यसपछि त्यहाँको मिठो मिठो भ्यूहरू देखाइदिउँ ल तपाईँहरूलाई।
अघि ठाउँ बसेको छ नि, त्यहाँ ट्राउट माछाको फार्म छ नि, मासु किन्नु पाउनु, मासु किन्नु पाउनु कि
होइन, अलि अलि टाढै छ के अरे ट्राउट फार्म त। हजुर
टाढै भएछ।
त्यो हिजो एउटा फेसबुकमा आइरहेको थियो, आज र भोलि काठमाडौँमा ट्राउट फिस उ गर्ने
डेलिभर गर्ने छ, कसैलाई चाहिए सम्पर्क गर्नु। किलोको 1500 भनेर आइरहेको थियो। आउँछ नि।
र अब finally we are here at Dhap Dam.
खोलेर
हजुर, मान्छेहरू त थुप्रो हुनुहुन्छ। ल, Dhap Dam for you guys. यता पर माउन्टेन रेन्ज, यता धाप ड्याम, बस के चाहियो र अब योभन्दा त। अब हामी आधी घन्टा जति यहीँनिर रिल्याक्स गरेर बस्छौँ आनन्दले। भएको सामानहरू प्याक लन्च झिक्छौँ, खान्छौँ, अनि त्यसपछि we will head back down. अनि त्योभन्दा पहिला चाहिँ उहाँहरूसँग, हाइकर्सहरूसँग रिभ्यूको पनि भिडियो लिन्छौँ। अनि त्यति नै भन्दै अब हाम्रो टोलीहरूलाई पो खोज्दैछु म। ए, यहाँनिर हुनुहुँदो रहेछ। तपाईँ त
हजुर, क्यामेरा फेरि कति राम्रो हो, आइफोन हो। ए भगवान्,
तपाईँ कतिखेर आइपुग्नु भएको?
म भर्खरै आइपुगेको।
ए, उहाँ
ल
झरेको भर्खरै।
चाहिँ all the way from Nepal.
Kathmandu.
A, Kathmandu.
ठिक छ, राम्रो आएछ।
ल ओसो ए पर्ने, तपाईँ क्यामेराम्यान त होइन, तपाईँ ट्राई गर्छु है।
हाम्रो टोलीहरू चाहिँ अब यहाँ पानीमा च्याट्ट लाएर खुट्टा डुबाएर बस्नुहुन्छ एकछिन, अनि त्यसपछि खानेकुराहरू चट्ट खान्छौँ। अनि त्यसपछि चाहिँ हामी यहाँबाट अब अहिले कति 1 बज्न आँटिरहेको छ, हामी 1:20 1:30तिर चाहिँ यहाँबाट चल्दिन्छौँ। आहा, यस्तो आनन्दको पिस मोमेन्ट हेरौँ त। अब हाम्रो चाहिँ अब यहाँनिर बसेर खाजासाजा चटकचटी खाइसक्यौँ। यहाँ वरिपरि चाहिँ माहौलहरूमा चाहिँ स्कुलको स्टुडेन्ट टिचर्सहरू चाहिँ ड्राई पिकनिक पनि आउनु भएको रहेछ। अनि हाम्रो मिस चाहिँ यहाँनिर रेस्ट गरेर बसिरहनु भएको छ। अनि हाम्रो सर म्याडमहरू चाहिँ माथि बसिराख्नु भएको छ। अब हामीहरू चाहिँ झर्नको लागि रेडी पनि हुँदैछौँ। एकछिन अब राउन्ड हान्यो भने राउन्ड हान्छौँ, नत्र भए चाहिँ अब यहाँबाट ब्याक टु सुन्दरीजल। अहिलेको टाइमिङ चाहिँ हाम्रो ठ्याक्कै 1 बजेर 30 मिनट गइरहेको अवस्था। अनि सोधौँ उहाँहरूलाई, अब उहाँहरू एकछिन राउन्ड हान्नुहुन्छ कि के, नत्र भए we will get back down यहीँबाट च्याट्ट परेर। लु अब झरौँ कि भनेर विचार गरेको थिएँ खासमा, तर के अरे स्वर चाहिँ सुन्छ कि कसरी बोल्यो नि, त्यही भएर अब चाहिँ अलिकति ठुलो स्वरले इन्ट्रेस्टिङ तरिकाले सुन्ने गरेर चाहिँ बोल्थेँ। ठिक भयो अब यतिको ठिक छ? हो ल ल, यतिको ठिक छ भने अब यतिको नै भाइब्स दिउँला। अब चाहिँ यतिको जोस जागर लाएर बोलिदिउँला, सुन्नेलाई पनि इन्ट्रेस्ट होस्। अनि अर्कोचोटि फेरि हामी पनि हाइकिङहरू अर्गनाइज गर्छौँ, त्यो बेलामा हजुरहरू आएर पनि जोइन गरिदिनु होला भनेर भन्छु।
होला है, अब निस्क्यौँ होला।
अब उहाँहरू आउनुहुन्छ, अब लागौँ होला हामी पनि सर म्याम। हजुर, उहाँहरू दुईजना आउनुहुन्छ अरे? ए हुन्छ नत्र। यस, ल अब हामी चाहिँ जाँदै गर्छौँ, उहाँहरू दुईजना चाहिँ अलिकति फास्ट पनि हिँड्नुहुन्छ, त्यही भएर उहाँहरू चाहिँ हामीलाई बाटोमै भेट्नुहुन्छ होला। हामी चाहिँ बिस्तारै हिँड्ने टोली पनि छौँ यहाँनिर, त्यही भएर समग्रमा सबैले समेटेर हिँड्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ we will start our hike.
long पर्ने कि
ठिकै हुन्छ, थोरै मात्र फरक।
लङै जाउँ न त।
अँ हुन्छ, यतैबाट जाउँ। अँ हजुर एकदम। तिनजना नै एकछिनमा आउँछु भन्नुभएको हो उहाँहरूले? तिनजना एकछिनमा आउँछु भन्नुभयो?
दुईजना।
ए दुईजना। हुन्छ, सरको एक्सपिरियन्सहरू केही सेयर गर्नुहुन्छ भने भनिदिनु होला।
एकदम रमाइलो लाग्यो। यो ठाउँ आउन पहिलादेखि नै मन लागेको थियो। धाप ड्याम एकातिर, अर्कोतिर यस्तो राम्रो हिमाल, डल्ला हाँसेको छ। अरूलाई पनि आउनलाई म अनुरोध गर्दछु, आफ्नो देशको ठाउँ हेर्नुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्।
ल thank you sir. हजुरहरूलाई पनि केही भन्न छ भने दुई चार शब्द राखिदिनु भयो हुन्छ।
हाम्रो फर्स्ट डेटिङ होइन, यत्रो वर्षपछि फर्स्ट डेटिङ आए जस्तो भयो, रमाइलो भयो।
हजुर।
आज हाइकिङ हाम्रो लाइफमा फर्स्ट हाइकिङ हो, दुईजना सँगैमा, दुई सँगैमा।
ओके। र सबैजनाले लगभग हामीले मजाले इन्जोय गऱ्यौँ अनि आशा छ हजुरहरू भ्युवर्सहरूले पनि इन्जोय गरिराख्नु भएको होला। अब फेरि चाँडै नै हामी अर्को अर्को ठाउँमा पनि हाइक अर्गनाइज गर्छौँ, त्यो बेलामा पनि तपाईँहरू पनि आएर जोइन हुन सक्नुहुन्छ। म मेरो फेसबुकको पेजको पनि लिङ्क त्यहाँनिर तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँनिर टचअप हुनुहोला। Tour package one night 2 days अथवा ट्रेकिङ यताउताको प्याकेजहरू पनि तपाईँहरूलाई चाहिएको खण्डमा सस्तो चाहिँ भन्दिनँ, तर good quality with good service चाहिँ we will provide. त्यति नै भन्दै अब अहिलेको लागि चाहिँ हामी बिदा माग्न चाहन्छौँ। That's it guys, bye bye, thanks for watching this video, peace out.